जुन मन्त्रालयहरूमा चाहिँ पोलिसीगत निर्णय गर्दाखेरि कुनै पनि विषयवस्तुमा चाहिँ निर्णय गर्दाखेरि तर टिप्पणी उठेर माथि डिसिजन गर्ने अधिकारीकोसम्म पुर्याउँदाखेरि चाहिँ 7 दिनभन्दा चाहिँ ढिला गर्नु हुँदैन। हामीले के प्रमाणित गर्नुपर्छ भन्दाखेरि हामीले जति नागरिकहरूलाई सन्तुष्ट बनाइयो, नागरिक सन्तुष्टि भन्ने भयो भने त्यसले आर्थिक समृद्धिमा योगदान गर्छ। स्थानीय तहदेखि लिएर सबै तिनै तहका सरकारहरूको चाहिँ एकाउन्टिङ सिस्टमलाई व्यवस्थित गर्ने पनि हामीसँग सफ्टवेयरहरू छ, सबै चाहिँ सफ्टवेयरहरू छ। यी सबै सफ्टवेयरहरू चाहिँ यो राष्ट्रिय परिचय पत्र छ नि, राष्ट्रिय परिचय पत्र एनआइडी छ नि जुन छ, अहिले एनआइडीमा चाहिँ इन्टिग्रेसन गर्ने हामीले काम गरिरहेछौँ। एकदमै दत्तचित्त भएर प्रविधिलाई उपयोग गरेर, बढीभन्दा बढी प्रविधिलाई उपयोग गरेर सकारात्मक सोचका साथ नागरिकहरूका जुनसुकै समस्यालाई पनि हल गरौँ, हल गर्ने प्रयत्न गरौँ।
नमस्कार दर्शक महानुभावहरू, गोरखापत्र अनलाइनको विशेष संवाद कार्यक्रममा यहाँहरूलाई स्वागत छ। आज हामीसँग हुनुहुन्छ नेपाल सरकारका मुख्य सचिव एकनारायण अर्याल। निजामती सेवा दिवस 2082 विभिन्न कार्यक्रमका साथ मनाइँदैछ। यस अवसरमा निजामती सेवाका चुनौतीहरू, अवसरहरू लगायतका विषयमा हामी छलफल गर्नेछौँ। यसैगरी प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट पारित हुने क्रममा रहेको निजामती सेवा विधेयकका विभिन्न प्रावधानका बारेमा पनि छलफल गर्नेछौँ। मुख्य सचिवज्यूलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
अब सबैभन्दा पहिले निजामती सेवा दिवस 2082 को सन्देशलाई तपाईँले कसरी प्रवाह गर्न चाहनुहुन्छ?
अब यो निजामती सेवा भनेको सार्वजनिक प्रशासनको सबभन्दा महत्त्वपूर्ण अङ्ग हो र निजामती सेवामा कार्यरत कर्मचारीहरूले दत्तचित्त भएर एउटा व्यावसायिक ढङ्गबाट सेवा दिनुपर्छ र नागरिकप्रति हाम्रो जिम्मेवारी छ र कर्तव्य छ सेवा प्रवाह गर्ने। विकास प्रशासनको कुरा, सार्वजनिक प्रशासनलाई सुदृढीकरण गर्ने विषय र मुलुकको समृद्धिमा चाहिँ महत्त्वपूर्ण स्थान दिने संयन्त्र भएको हुनाले त्यही बमोजिम काम गर्नको लागि निजामती सेवामा कार्यरत सबै कर्मचारीहरू सक्षम र सुदृढ छन्, हुनुपर्छ र त्यही बमोजिम जिम्मेवारीपूर्ण ढङ्गबाट चाहिँ अगाडि बढ्नुपर्छ भन्ने यो जुन निजामती सेवा दिवसको चाहिँ मेन मकसद हो। आज हामीले 22औँ निजामती सेवा दिवसको सन्देश वास्तवमा यही पनि हो। सरकारले चाहिँ गरेका निर्णयहरूलाई बिना हिचकिचावट कार्यान्वयन गर्ने, समसामयिक विषयहरूमा चाहिँ सकारात्मक सोचका साथ सेवा प्रवाहमा चाहिँ दत्तचित्त भएर लाग्ने यही नै सन्देश हो निजामती सेवा दिवसको।
जस्तो सन् 2025 का लागि 5 वर्ष, दिगो भविष्यका लागि सार्वजनिक सेवा प्रवाहलाई तीव्र गतिमा अगाडि बढाइने भन्ने यस वर्षको 5 वर्षको नारा तय गरिएको छ। यो किन 5 वर्षको नारा तय गरिएको हो?
यो सेवा प्रवाह भनेको चाहिँ निरन्तर हुने विषय हो, विकास पनि निरन्तर हुने विषय हो, सुशासन पनि निरन्तर हुने विषय हो, होइन। त्यो कारणले गर्दाखेरि हामीले चाहिँ पहिला के गर्यौँ भन्दाखेरि प्रत्येक वर्ष वर्षमा नाराहरू चेन्ज गर्दै जाने प्रवृत्ति थियो पहिला। अहिले चाहिँ हामीले कम्तीमा 5 वर्षमा चाहिँ हामीले यो कमिटमेन्ट गरौँ, विकासलाई सुदृढ गर्ने विषय, नतिजात्मक प्रशासन संस्थागत गर्ने विषय, सेवा प्रवाहलाई चाहिँ एकदमै प्रभावकारी गराउने विषय चाहिँ यो कन्टिन्यू हो। यो त्यो कारणले गर्दाखेरि चाहिँ अहिले 5 वर्षमा म सङ्घीय मामिला सामान्य प्रशासन मन्त्रालयको सचिव हुँदादेखि नै मेरो प्रस्ताव हो यो 5 वर्षमा चाहिँ जाउँ र 5 वर्षमा चाहिँ विकासको डाइमेन्सन पनि चेन्ज हुन्छ, प्रविधिको मार्फत सेवा दिने कुराहरू पनि इस्टाब्लिस हुन्छ र त्यही बमोजिम चाहिँ काम गर्न सकिन्छ र त्यसैमा चाहिँ सबै निजामती कर्मचारीहरूलाई गोलबद्ध गरेर जनता केन्द्रित सेवा दिने भन्ने हिसाबमा चाहिँ यो नारा चाहिँ तय भएको हो। त्यही बमोजिम चाहिँ विगतका वर्षहरूमा पनि कामहरू भइरहेका छन् र आगामी वर्षमा पनि हामीले यही बमोजिम यही पेरिफेरीमा रहेर चाहिँ मुलुकको समृद्धि र विकास हासिल गर्नको लागि अझ भन्नुपर्दाखेरि समृद्ध नेपाल र सुखी नेपाली भन्ने जुन नेपाल सरकारको चाहिँ एउटा भिजन छ, त्यहाँ त्यसकै पेरिफेरीमा बसेर सार्वजनिक प्रशासनका विभिन्न आयामहरूमा, विभिन्न सेक्टरहरूमा चाहिँ हामीले सेवा प्रवाह चाहिँ एकदमै पारदर्शी ढङ्गबाट जिम्मेवार भएर गर्नुपर्छ भन्ने मूल उद्देश्यका साथ यो नारा चाहिँ तयार भएको हो।
निजामती प्रशासनमा ढिला सुस्ती छ, बढी प्रक्रियामुखी भयो तर नतिजामुखी छैन भन्ने गुनासो पनि सुनिन्छ। यसमा मुख्य सचिवज्यूको भनाइ के छ? यो गुनासो सही हो अथवा के लाग्छ यहाँलाई?
यो तपाईँको यो हामीले पनि यताकता सुनिन्छ यो होइन। अहिले चाहिँ हेर्ने हो भनेदेखि केही सार्वजनिक जुन सेवा प्रवाहसँग हुने अड्डाहरू, कार्यालयहरू जस्तो मालपोत कार्यालय, यातायात कार्यालय, यो जिल्ला प्रशासन कार्यालयहरू, यो विद्युतकै अब सार्वजनिक सेवाको कुरा गर्दाखेरि का कार्यालयहरूमा नागरिकहरू जाँदाखेरि जहाँबाट सेवा प्रवाह हुन्छ र डाइरेक्ट चाहिँ जनताको नागरिकको चाहिँ सम्बन्ध हुन्छ, ती कार्यालयहरूमा चाहिँ तपाईँले भने जस्तो यदा कदा कहिलेकाहीँ समस्याहरू सिर्जना भएका छन्। ती समस्याहरूलाई हल गर्नको लागि हामीले के गरेका छौँ भने अहिले प्रम्प्ट सर्भिस दिने, प्रविधि मार्फत सेवाहरू दिने, प्रविधिलाई इस्टाब्लिस गरेर प्रविधि मार्फत सेवाहरू दिने भन्ने चाहिँ जुन छ, त्यसमा चाहिँ नागरिक एप जुन तपाईँहरूले सुनिराखेको विषय हो, नागरिक एप मार्फत चाहिँ घरबाटै आफूलाई चाहिने त्यो कार्यालयबाट प्रवाह हुने सेवाको बारेमा चाहिँ नागरिकहरूले जानकारी पाउने, त्यहाँ तिर्नुपर्ने दस्तुरको बारेमा जानकारी पाउने र पेस गर्नुपर्ने डकुमेन्टहरूको बारेमा जानकारी पाउने र को जिम्मेवार हो भन्ने अधिकृत अथवा को छ त्यहाँको त्यसको रेस्पोन्सिबल कर्मचारी, त्यो सबै जानकारी लिएर चाहिँ कार्यालयमा जाँदाखेरि चाहिँ सबै कुरा जानकारी हुन्छ र सेवा प्रम्प्टली सेवा पाउँछ भन्ने हिसाबमा चाहिँ हामीले त्यो प्रविधि मार्फत सेवा दिने कुराहरू पनि इस्टाब्लिस गरिरहेछौँ। कहिलेकाहीँ मानवीय प्रवृत्तिले होइन, कहिलेकाहीँ मानवीय प्रवृत्तिले केही सेवाग्राहीहरूले दुःख पाएको, झन्झट बेहोर्नु परेको गुनासो छ। फेरि त्यो गुनासो सुन्ने पनि हामीसँग हेलो सरकार पनि छ। त्यो हेलो सरकारमा त्यस्तो नागरिकहरूको काम ढिला सुस्ती भएको केही उजुरीहरू, कम्प्लेनहरू पनि आउँछ र हामीले त्यसलाई प्रम्प्ट रेस्पोन्स गरेर फेरि कहाँ चाहिँ ढिला सुस्ती भएको, के कारणले काम रोकिएको हो, त्यसलाई रेस्पोन्स गर्ने माध्यम पनि हामीले बनाएका छौँ र यो क्रमशः चाहिँ सुधार हुँदै जान्छ। हिजोको तुलनामा आज चाहिँ अबका दिनहरूमा चाहिँ बिस्तारै इम्प्रुभ भएको अवस्था छ र यसै भएको हुनाले यो हामीले सुशासन नियमावलीमा पनि सुधार गऱ्यौँ। यो फाइलहरू धेरै मन्त्रालयहरूमा चाहिँ ढिलासुस्ती भयो, घुम्यो, फाइलहरू घुमाउने प्रवृत्ति हाबी भयो भन्ने हिसाबमा चाहिँ कुनै पनि काम चाहिँ बढीमा 7 दिनसम्म, बढीमा 7 दिनभन्दा चाहिँ घुमाउनु पाइँदैन। मन्त्रालयको कुरा गरिरहेको छु मैले। पब्लिकलाई सेवा दिने कुरा चाहिँ प्रम्प्ट गरिदिनु पर्यो। त्यहाँ तोकिएको नागरिक बडापत्र छ, त्यो बडापत्रमा उल्लेख भए बमोजिम नै चाहिँ सेवा दिने विषय त अलग विषय भयो। जुन मन्त्रालयहरूमा चाहिँ पोलिसीगत निर्णय गर्दाखेरि कुनै पनि विषयवस्तुमा चाहिँ निर्णय गर्दाखेरि त्यसलाई टिप्पणी उठेर माथि डिसिजन गर्ने अधिकारीकोसम्म पुर्याउँदाखेरि चाहिँ 7 दिनभन्दा चाहिँ ढिला गर्नु हुँदैन। यदि 7 दिनभन्दा ढिला गऱ्यो भने त्यो चाहिँ करप्सनको डिफिनेसनभित्र पर्छ भनेर चाहिँ भ्रष्टाचार निवारण ऐनले पनि भनिसकेका हुनाले यसमा चाहिँ नि अबका दिनहरूमा चाहिँ ढिलासुस्ती हुने, अनावश्यक एनामोलिजहरू सिर्जना गर्ने, अनावश्यक डकुमेन्टहरू माग गर्ने त्यो प्रवृत्ति चाहिँ कम हुन्छ। यदि त्यस्तो छ भने मैले आज चाहिँ निजामती सेवा दिवसको उपलक्ष्यमा सबै नागरिकहरूलाई चाहिँ के आग्रह गर्न चाहन्छु भन्दाखेरि त्यस्तो ढिलासुस्ती अथवा अप्ठ्यारो अथवा झुल्लाउने कामहरू भएको छ भने त्यहाँ सम्बन्धित जिल्लामा भए प्रमुख जिल्ला अधिकारीकोमा पनि कम्प्लेन गर्न सकिन्छ र अरू कार्यालयहरूमा अथवा मिनिस्ट्रीहरूबाट हुने मन्त्रालयहरूमा त्यस्तो ढिलासुस्ती केही त्यस्तो फिल भएको छ भने हेलो सरकारमा उजुरी गर्न पनि सकिन्छ, सम्बन्धित सचिवहरूकोमा चाहिँ उजुरी गर्न पनि सकिन्छ। त्यो गरेर यो सार्वजनिक प्रशासनलाई, यो निजामती सेवालाई सुदृढ गर्ने काममा चाहिँ नागरिक समाजको सेवाग्राहीहरूको पनि कर्तव्य हुन्छ।
त्यो पनि गर्नको लागि पनि आग्रह गर्न चाहन्छु। र सबै निजामती कर्मचारीहरू र सार्वजनिक सेवामा कार्यरत सबै कर्मचारी साथीहरूलाई पनि यो नागरिकप्रतिको आफ्नो दायित्व बोध चाहिँ महसुस गरेर
कर्मचारीको मनोबल, क्षमता र विकासलाई बढाउन सरकारले के कस्तो रणनीति बनाएको छ?
यो मनोबल उच्च राख्नको लागि विभिन्न इन्सेन्टिभहरूको व्यवस्था पनि छ, सुविधाहरू। अथवा देशको आर्थिक अवस्थाको कारणले गर्दाखेरि हामीले अन्तर्राष्ट्रिय मापदण्ड बमोजिमको सेवा सुविधा पारिश्रमिकहरू दिन सकेका छैन। तर पनि देशको आर्थिक अवस्था चाहिँ जुन छ त्यो अनुसार चाहिँ अहिले सेवा दिने के अरे पारिश्रमिकहरू दिने, सुविधाहरू दिने कामहरू अहिले पाइराखेको पनि छ। र कहिलेकाहीँ के हुन्छ भन्दाखेरि निजामती कर्मचारी भित्रैमा हामीहरूमा चाहिँ पारिश्रमिक कम भएको कारणले सेवा प्रवाह चाहिँ त्यति राम्रो हुन सकेन कि भन्ने कुराहरू कर्मचारी बिचको चाहिँ कुरा पनि उठिरहेको छ। तर त्यो अहिले चाहिँ हामीले के प्रमाणित गर्नुपर्छ भन्दाखेरि हामीले जति नागरिकहरूलाई सन्तुष्ट बनाइयो, नागरिक सन्तुष्टि भन्ने भयो भने त्यसले आर्थिक समृद्धिमा योगदान गर्छ। विकास निर्माणको काम चाहिँ सजिलो ढङ्गबाट विदाउट एनी डिफिकल्टिज सञ्चालन गर्न सकियो भने त्यसले पनि आर्थिक योगदानमा सघाउ पुर्याउँछ र देश समृद्धि भयो भने डेफिनेटली चाहिँ उच्च मनोबलयुक्त चाहिँ कर्मचारी चाहिँ बनाउन सकिन्छ, त्यो अनुसारको स्यालेरी प्रवाह गर्न सकिन्छ। तर पनि अहिले चाहिँ के छ भन्दाखेरि पेन्सनको व्यवस्था छ, औषधि उपचारको व्यवस्थाहरू छ, यसमा लिमिटेसनहरू छन्। यो सरकारले यिनै व्यवस्थापनका कुराहरू गरेर एउटा चाहिँ मनोबल उच्च राख्ने कामहरू चाहिँ गरिरहेको छ। प्रत्येक वर्ष आफ्नो क्षमता अनुसार सुविधाहरू भनौँ न महँगी भत्ताहरू बढाएको पनि छ र बढाउने सोच पनि छ। त्यो खासको कमिटमेन्ट पनि नेपाल सरकारको तर्फबाट भइरहेको छ। यसमा चाहिँ के भने हाम्रो आफ्नो लिमिटेसन अनुसार चाहिँ सरकारले चाहिँ मनोबल उच्च राख्ने कामहरू गरिरहेको छ। वास्तवमा कस्तो हुन्छ भन्नुहुन्छ भने यो मनोबल उच्च राख्ने कुरा, काममा चाहिँ दृढता स्थापित गर्ने कुरा चाहिँ अफिसको इन्भाइरोमेन्टमा पनि भर पर्छ होइन। यो अहिले विगतको तुलनामा चाहिँ अहिले कार्य वातावरणमा थोरै सुधार भएको पनि देखिन्छ। यसले सकारात्मक सन्देश पनि जनतामा गइराखेको कुरा पनि छ। तर यो सेक्टरमा कर्मचारीको मनोबल उच्च राखेर चाहिँ अलिकति प्रभावकारी हिसाबमा चाहिँ सेवा प्रवाह गर्ने विषयमा चाहिँ सरकारले चाहिँ यो उच्चस्तरीय शासकीय सुधार आयोग गठन गरेको छ। सम्माननीय प्रधानमन्त्रीज्यूको अध्यक्षतामा विभिन्न सेक्टरका सदस्यज्यूहरू हुनुहुन्छ। त्यहाँ पनि हामी छलफल गरेर कसरी अहिले चाहिँ यो कर्मचारीको मनोबललाई उच्च गर्ने, कसरी अझ प्रभावकारी यो कार्य वातावरण सिर्जना गर्ने, कसरी मोटिभेसनको चाहिँ टुलहरू, कुन टुलले चाहिँ मोटिभेसनको चाहिँ गर्न सकिन्छ भन्ने कुराहरू गर्ने र क्षमता विकासका कार्यक्रमहरू, ट्रेनिङहरू समय समयमा विदेशी अथवा स्वदेशी ट्रेनिङहरूमा चाहिँ कर्मचारीहरूलाई आवश्यकता अनुसार चाहिँ कसरी बढीभन्दा बढी सहभागी गराउने भन्ने विषयमा पनि सरकारले काम गरिरहेको छ। अहिले चाहिँ मित्र राष्ट्र भारतबाट त्यस्तै यो चाइना, त्यसपछि जापान लगायतका जति पनि देशहरू छन् उहाँहरूले पनि हामीलाई यो ट्रेनिङ क्यापासिटी बिल्डिङमा चाहिँ सहयोग गरिराख्नु भएको छ। त्यो बमोजिम चाहिँ सरकारले बढी सिटहरू प्राप्त गरेर कर्मचारीलाई एउटा एफिसियन्ट चाहिँ कर्मचारी बनाएर चाहिँ उहाँहरूले सिकेको ज्ञान सिपलाई चाहिँ फेरि यो सेवा प्रवाहमा चाहिँ अन्तर्सम्बन्ध स्थापित गर्ने हिसाबमा चाहिँ हामीले काम गरिरहेका छौँ। यो सेक्टरमा चाहिँ धेरै काम गर्न बाँकी छ। अब यो उच्चस्तरीय शासकीय सुधार आयोग जुन गठन भएको छ त्यहाँबाट चाहिँ सुविधा, पारिश्रमिकका विषयहरू, त्यसपछि सामाजिक सुरक्षाका विषयहरू, एजुकेसनका विषयहरू, औषधि उपचारका कुराहरू, जुन कुरा चाहिँ हाम्रै छिमेकी राष्ट्रमा चाहिँ धेरै चाहिँ कम्पेरिजनमा तुलनात्मक हिसाबमा चाहिँ धेरै छन्, तिनै विषयहरूलाई चाहिँ हामीले पनि बिस्तारै मोटिभेसन र मनोबल उच्च राख्नको लागि क्रमशः गर्दै जानुपर्ने हुन्छ। विशेष गरी क्षमता वृद्धि गर्ने कामहरूमा र सोसियल सेक्युरिटीमा अलि बढी ध्यान दिनुपर्ने हुन्छ। त्यस सेक्टरमा हामीले काम गरिरहेछौँ अहिले।
जस्तै यो डिजिटलाइजेसन, ई गभर्नेन्स र स्मार्ट प्रशासनका लागि सरकारले अहिले नयाँ गरिरहेका कामहरूबारे अलिकति बताइदिनुहोस् न।
अहिले चाहिँ तपाईँको कस्तो छ भन्दाखेरि हामीले मै मुख्य सचिव भइसकेपछि यो चाहिँ हामीले के गर्यौँ भन्दाखेरि फेसलेस सर्भिस, फेसलेस, क्यासलेस र पेपरलेस सेवा चाहिँ दिने भन्ने एनाउन्स हामीले गरिसकेका छौँ। त्यही बमोजिम सरकारको नीति तथा कार्यक्रममा पनि त्यो कुराहरू आइसकेका छ। आर्थिक समृद्धि हासिल गर्नको लागि उत्पादन, उत्पादकत्व, रोजगारी र उद्यमशीलतामा जोड दिने र सेवा प्रवाहमा चाहिँ प्रविधि मार्फत जोड दिने भन्ने अहिलेको सरकारको प्रमुख प्राथमिकता हो। त्यही बमोजिम चाहिँ अहिलेको जुन निजामती सेवाबाट जति पनि सेवा प्रवाह हुन्छ, सरकारका कार्यालयहरूबाट, मन्त्रालयहरूबाट हुने सेवा प्रवाह अथवा प्रदेश, स्थानीय तह र सङ्घीय सरकारका विभिन्न निकायहरूबाट हुने सेवामा चाहिँ यो प्रविधिलाई इस्टाब्लिस गरेर सेवा दिने, त्यो चाहिँ सबै सेवा चाहिँ नागरिक एप मार्फत दिने भन्ने हाम्रो मेन चाहिँ मकसद छ। त्यो बमोजिम चाहिँ नीतिगत र कानुनी व्यवस्थाहरू हामीले मिलाइसकेका छौँ। अब रह्यो विषय के छ भन्दाखेरि त्यसलाई अलिअलि संस्थागत गरेर जाने विषयमा चाहिँ अहिले हामीसँग अध्यागमन सूचना प्रणाली छ हैन, जुन एयरपोर्टबाट जाने। त्यसपछि यो वैदेशिक रोजगारको पनि कम्प्युटरकृत भइसकेको छ। राहदानीको सबै डेटाहरू राहदानीको पनि आफ्नै खालको सफ्टवेयर छ, त्यो बमोजिम काम भइरहेको छ। यो फाइनेन्सियल म्यानेजमेन्ट सिस्टम छ हामीसँग, ट्याक्सको सबै अब अहिले हामी भन्न सक्छौँ कुन व्यापारीले कति ट्याक्स तिर्यो अथवा चाहिँ कति आर्जन भयो होइन, हामी उसमै डे टु डे हामीसँग त्यो रेकर्ड हुन्छ। त्यस्तै यो एकाउन्टिङ सिस्टमको स्थानीय तहदेखि लिएर सबै तिनै तहका सरकारहरूको चाहिँ एकाउन्टिङ सिस्टमलाई व्यवस्थित गर्ने पनि हामीसँग सफ्टवेयरहरू छ। सबै चाहिँ सफ्टवेयरहरू छ। यी सबै सफ्टवेयरहरू चाहिँ यो राष्ट्रिय परिचय पत्र छ नि, राष्ट्रिय परिचय पत्र एनआइडी चाहिँ जुन छ, अहिले एनआइडीमा चाहिँ इन्टिग्रेसन गर्ने हामीले काम गरिरहेछौँ। यो एनआइडी राष्ट्रिय परिचय पत्र मार्फत चाहिँ सबै जति पनि सोसियल सेक्युरिटीका बाट दिने सुविधाहरू छन् गाउँ गाउँमा अहिले तपाईँको ब्याङ्किङ सिस्टमबाट एनआइडी मार्फत चाहिँ को त्यही सिस्टमबाट चाहिँ हामीले वृद्ध भत्ता लगायतका अरू सुविधाहरू चाहिँ वितरण भइरहेछ ब्याङ्किङ सिस्टमबाट। र यो सबै हिसाबमा चाहिँ हेर्दाखेरि अहिले धेरै यो प्रविधिमा चाहिँ नेपालले फड्को मारिसकेको छ। 753 पालिकाहरूमा चाहिँ सञ्चारको सेवा पनि उपलब्ध छ। केही पालिकाहरूमा, केही वडा कार्यालयहरूमा अलि दुर्गम जिल्लाका केही पालिकाहरूमा समस्याहरू छ। अहिले चाहिँ सबै ठाउँहरूमा चाहिँ यो प्रविधि मार्फत सेवा दिनुपर्छ भन्ने चाहिँ कर्मचारीहरूमा पनि त्यो खालको मानसिकता विकास भइसकेको छ। र हामी कहाँ चाहिँ के छ भन्दाखेरि यी सिस्टमहरूलाई चाहिँ इन्टिग्रेसन गर्नुपर्ने अहिले च्यालेन्जिङ छ।
एकीकृत
जस्तै तपाईँले चाहिँ एनआइडीमा भने राष्ट्रिय परिचय पत्रमा तपाईँको विवरण छ, तपाईँको एनआइडी नम्बर भइसकेपछि तपाईँ ब्याङ्कमा जानुभयो खाता खोल्नलाई भने अब चाहिँ हामी ब्याङ्कसँग इन्टिग्रेसन गर्दैछौँ। ब्याङ्कमा गइसकेपछि तपाईँको त्यो आइडी जुन तपाईँ नम्बर छ नागरिक यो राष्ट्रिय परिचय पत्रको, त्यो तपाईँको नेसनल आइडी नम्बर हानिसकेपछि तपाईँको विवरण चाहिँ ब्याङ्कमा चाहिँ सट्टा आउँछ। भनेपछि तपाईँले त्यो केवाइसी फारम भर्नुपर्ने झन्झट चाहिँ हरायो। त्यस्तै त्यो एनआइडी तपाईँको स्थानीय तहमा तपाईँ जानुभयो भने तपाईँले त्यहाँ पनि कुनै भर्नु पर्ला, त्यहाँ पनि त्यो नम्बर हानेपछि त्यो विवरण सर्टेन विवरण चाहिँ भर्नु परेन, आफै आइहाल्यो, फोटोसहितको थमसहितको विवरणहरू आउँछ।
आइहाल्छ।
त्यो कारणले गर्दाखेरि यसलाई सबै ठाउँहरूमा चाहिँ जहाँ जहाँ व्यक्तिगत रेकर्डहरू चाहिँ चाहिन्छ त्यो गर्ने। एउटा अर्को यो त रेकर्डको कुरा भयो। अर्को चाहिँ के भने तपाईँले कति इन्कम गर्नुभयो, तपाईँको ब्याङ्क खाता कति छ, तपाईँले राज्यलाई कति ट्याक्स तिर्नुभयो, अथवा चाहिँ नि कुनै मान्छे कुनै अपराधमा कतिचोटि संलग्न भयो अथवा त्यसको ट्र्याक रेकर्ड के छ, चरित्र भन्ने कुरा पनि तपाईँको चाहिँ नि यो सिस्टमबाट देखिन्छ। किन भन्दाखेरि हामी नेपाल प्रहरीमा भएको जुन सिस्टम छ अहिले हामीले चारित्रिक प्रमाणपत्र दिने सिस्टम, अपराधको रेकर्ड राख्ने सिस्टम, त्यसलाई पनि हामीले यससँग जोड्नुपर्ने हुन्छ यो जुन राष्ट्रिय परिचय पत्रसँग। र आवश्यकता अनुसार होइन तपाईँको अध्यागमनमा प्रयोग हुनसक्छ त्यो, अथवा सरकारका अरू निकायहरूले पनि सर्टेन इन्फर्मेसनहरू लिनको लागि चाहिँ त्यो हाम्रो एनआइडी मार्फत चाहिँ प्राप्त गर्न सक्ने सिस्टम चाहिँ हामी बिल्डअप गर्दैछौँ। यो चाहिँ अहिले चाहिँ धेरै कामहरू भइसकेका छ। अब यसलाई हामीले एनआइडीको नम्बर अथवा एनआइडी कार्डबाट चाहिँ सबै काम हुन्छ भन्ने सन्देश चाहिँ सबैलाई दिन सक्ने र त्यो अनुसारको बुझाइ सबै नेपाली नागरिकहरूमा हुन सक्यो भनेदेखि चाहिँ यसले ट्रान्सपरेन्सी चाहिँ इस्टाब्लिस गर्छ। यसले चाहिँ तपाईँको गभर्नेन्स, गुड गभर्नेन्स भन्ने कुरा चाहिँ लाई एकदमै राम्रो रूपमा चाहिँ लैजान्छ र साँच्चीकै तपाईँको ट्रान्सपरेन्ट हिसाबमा काम हुन्छ। र अझ कतिपय सेवाहरू जस्तो बच्चाको जन्म दर्तादेखि लिएर मृत्यु दर्ताका जुन विषयहरू छन्, अहिले व्यक्तिगत घटनाका कुराहरू, पेन्सन पट्टा चाहिँ को रिन्यू गर्ने विषयहरू होइन, 6-6 महिना पेन्सन पट्टा रिन्यू गर्नुपर्ने हुन्छ, ती रिन्यू गर्ने विषयहरू यी सबै घर घरमा बसेर हुन्छ, अफिसमा कार्यालयमा गइराख्नुपर्ने अवस्था हुँदैन। त्यो रूपमा चाहिँ हामीले काम गरिरहेछौँ। त्यसैमा चाहिँ नि कहिलेकाहीँ समस्याहरू पनि आउँछन् होइन, त्यो समस्याहरूलाई सबैको बुझाइ चाहिँ एक हुनु पऱ्यो कि यसमा चाहिँ प्रविधिलाई ओनरसिप लिनको लागि यो चाहिँ सबै नेपाली जनताहरूको, सबै नागरिकहरूको, समाजका प्रबुद्ध मान्छेहरूको, मिडियाहरूको बुझाइ चाहिँ एक हुनुपर्छ। यो विदाउट प्रविधि दिएको सेवामा चाहिँ अब बिस्तारै विश्वास पनि हट्न थाल्यो नि त। अनि किनभने कागजी प्रशासन चाहिँ त कति दिन गर्ने, अब हिजो हामी गरिसक्यौँ, यो चरण पार गरिसक्यो। अब त्यसो भएको हुनाले हामीले प्रविधिमै जोड गर्नुपर्छ। त्यही प्रविधि मार्फतै सेवा दियो भने त्यो राम्रो हुन्छ। त्यो बमोजिम हामीले काम गरिरहेछौँ।
जस्तो यो एउटा नागरिकलाई भरपर्दो, पारदर्शी र समयमै सेवा दिने प्रशासन बनाउन तपाईँको दृष्टिकोण र मुख्य सचिवज्यूको मार्गचित्र केही नयाँ छ कि?
होइन, यस्तो मैले अहिले भनिहालेँ नि, यो पहिलो कुरा चाहिँ यसलाई पहिला नै यो सार्वजनिक जति पनि सेवाहरू छन् होइन, यो मैले मेरो आफ्नो भिजन पनि हो, यो म आउने बित्तिकै गरेको काम पनि हो। यो सेवालाई चाहिँ मैले अगाडि नै उल्लेख गरे बमोजिम चाहिँ प्रविधिलाई नै एप्लाई गर्नुपर्ने हुन्छ, एउटा नम्बर 1। अर्को कुरा, आफूले सेवा दिने विषयमा चाहिँ त्यो कर्मचारीलाई जानकार हुनुपर्छ, त्यसको कानुनहरूको बारेमा, त्यसको प्रोसेसहरूको बारेमा होइन, त्यो कर्मचारीलाई चाहिँ जानकारी हुनुपर्छ। यदि सेवा प्रवाह गर्ने अफिसहरूमा चाहिँ एउटा अफिस अपरेसन मेकानिजम सिस्टम भनौँ न, एसओपी प्रोसिड्योर, एसओपी बनाएर लागू गर्नु पर्यो कि कुन कुन प्रोसेस फलो गरिसकेपछि चाहिँ उसले सेवाग्राहीले सेवा प्राप्त गर्ने हो, त्यो कुरो चाहिँ इस्टाब्लिस हुनुपर्छ भन्ने छ। त्यो बमोजिम धेरै अफिसहरूमा चाहिँ अहिले इस्टाब्लिस। तपाईँ नागरिकताको कुरा गर्नुहोस्, अहिले काठमाडौँ सिडिओ कार्यालयमा जानुभयो भने तपाईँले आधी घन्टामा नागरिकता पाउनुहुन्छ। अहिले तपाईँको चाहिँ नि पासपोर्टमा कार्यालय के अरे राजधानी विभागमा जानुभयो भने चाहिँ अहिले आजको भोलि नै अथवा आजको आजै पनि पासपोर्ट पाइन सकिन्छ। लाइसेन्समा चाहिँ केही समस्याहरू छन्, हामीले मेसिन मार्फत अलि छपाईको काम ढिला सुस्ती अलि ढिला भएको छ, तर हामीले चाहिँ त्यसलाई पनि छिटो रिन्यू गर्ने अथवा लाइसेन्स दिने काम पनि हामीले समयमा गरिरहेछौँ। जग्गा पास गर्ने भूसूचना प्रणाली छ, त्यो पनि टाइममै भइरहेछ। यदा कदा चाहिँ विभिन्न यो प्राविधिक कारणले, किनभने हामीसँग चाहिँ नि यो ब्युरोक्रेसीको यो प्रविधिसँग सिफ्ट हुँदाखेरि हाम्रो नलेज चाहिँ सिफ्ट भएन होइन त। हामी किन पुरानो चाहिँ टाइपराइटरमा काम गरेको हामीसँग ब्युरोक्रेसी छ, हामीसँग चाहिँ दक्ष भनौँ त्यस्तो प्रविधिसँग एकदम परिचित चाहिँ मेन पावरको हामीसँग कमी छ। त्यो जान्नु पऱ्यो नि, त्यो सिस्टम चलाउन जान्नु पऱ्यो, ती सबै कुराहरू जान्नु पऱ्यो, त्यो चाहिँ कमी छ। त्यसलाई चाहिँ ट्रेनिङ मार्फत हामीले उहाँहरूलाई सक्षम बनाउँदैछौँ। र अब नयाँ आउने जुन कर्मचारीहरू छन्, मेन पावर छ, त्यो पनि त्यो प्रविधिसँगै परिचित साथीहरू आउनु भएको छ। त्यसले गर्दाखेरि त्यो सिस्टमलाई रन गर्न चाहिँ सजिलो भएको छ। अब यो कहिलेकाहीँ यो रिसोर्सको अभाव होइन, र केही कर्मचारीहरूको मनोवृत्ति भन्छ नि होइन, व्यक्तिगत कारणले, अहिले मैले सुरुमा पनि भनेको थिएँ, त्यो कारणले गर्दाखेरि कहिलेकाहीँ ब्युरोक्रेसीकै बेइज्जत हुने ढङ्गले का कामहरू क्रियाकलापहरू पनि भएका देखिन्छन्। त्यो चाहिँ नि ज्यादै सूक्ष्म हिसाबमा चाहिँ त्यस्तो खालको गतिविधिहरू देखिन्छ। त्यसलाई चाहिँ नियन्त्रण गर्नुपर्छ। त्यसलाई नियन्त्रण गर्ने काममा चाहिँ फेरि आखिर नागरिकहरूकै दायित्व हुन्छ क्या। हामीले त्यो काम गर्नलाई त्यस्ता वर्गलाई किन उत्साहित गर्ने, त्यस्तो मनोवृत्तिलाई किन उत्साहित गर्ने, हामीले अर्को बाटो किन प्रयोग गर्ने, उहाँहरूलाई प्रभाव पार्ने कुरा किन गर्ने? त्यो उहाँ जुन फाइल ठाउँमा गएर त्यो फाइल रोकिन्छ अथवा काम रोकियो भनेदेखि त त्यहीँनिर कम्प्लेन गर्दा हुन्छ नि त। त्योभन्दा माथिको अधिकारीकोमा गएर कम्प्लेन गरे हुन्छ, कार्यालय प्रमुखले बदमासी गरेको छ भने डिपार्टमेन्ट हेडकोमा गएर कम्प्लेन गर्नु पर्यो। डिपार्टमेन्ट हेडले चाहिँ काम रोक्यो भने सचिव कहाँ गर्ने, सचिव कहाँमा गर्ने, मुख्य सचिव कहाँ आउनु पर्यो, मुख्य सचिवले गरेको छ भने प्रधानमन्त्रीज्यू कहाँ भन्नु पर्यो। यो त हामीसँग च्यानल छ नि त, अब यसको चाहिँ प्रयोग नगर्ने होइन। अनि त्यसपछि चाहिँ नि अन्य ढङ्गले काम गराउन खोज्दाखेरि चाहिँ ब्युरोक्रेसी पनि बदनाम हुन्छ, सबै चाहिँ शासन प्रशासन नै असक्षम हो कि भने जस्तो देखिन्छ, तर त्यो होइन। त्यो कारणले गर्दाखेरि ब्युरोक्रेसीलाई सक्षम गराउने, सुशासन व्यवस्थालाई चाहिँ नि मर्यादित र चाहिँ भरपर्दो बनाउने विषयमा चाहिँ नागरिक समाजको त्यसो चाहिँ नै यो सेवाग्राहीहरूको सचेत नागरिकको चाहिँ कर्तव्य हुन्छ यसमा चाहिँ। के
मुख्य सचिवले केही कुराहरू सङ्केत गरिसक्नुभयो, मेरो त्यसमै एउटा थप जिज्ञासा राख्न चाहेँ मैले। भ्रष्टाचारका आरोपहरू प्राय प्रशासनतर्फ सोझिन्छन्। यस्ता आरोपहरू अब आउनै नसक्ने बनाउनका लागि नागरिक प्रशासन र त्यहाँ काम गर्ने कर्मचारीहरूलाई के कस्तो प्रशिक्षण अथवा चाहिँ उहाँहरूलाई अगाडि बढाउनका लागि स्कुलिङ गर्नुपर्ला भन्ने लाग्छ?
अब यस्तो छ, यो त मैले अगाडि भनिहालेँ, यो भ्रष्टाचार भनेको चाहिँ समाजको ठुलो रोग हो। हेर्नुहोस्, यो अहिले चाहिँ के देखिएको छ भने बिचौलिया मार्फत काम गराउने प्रवृत्ति चाहिँ बढी देखिन्छ होइन। त्यसो भएको हुनाले कहिलेकाहीँ बिचौलियाको कारणले कर्मचारी प्रशासन बदनाम भएको छ। बिचौलियाको कारणले बिचौलियाले चाहिँ कुनै समूहसँग चाहिँ अनैतिक बार्गेनिङ गर्छ र कर्मचारी प्रशासनलाई बदनाम गराउन खोज्छ र त्यसको शिकार चाहिँ कर्मचारी प्रशासन हुन्छ। यहाँ कर्मचारी प्रशासनसँग तपाईँको चाहिँ मात्रै त छैन नि त सिङ्गो त, यो इकोलोजीमा त राजनीतिज्ञहरू पनि हुनुहुन्छ, अरू समाजको अरू वर्ग समुदायहरू पनि छ कर्मचारी संयन्त्रलाई प्रभावित पार्ने। त्यो कारणले गर्दाखेरि मेरो त एकदमै सिङ्गल के छ भन्दाखेरि यस्ता खालका बिचौलियाबाट चाहिँ हामी निजामती कर्मचारीहरू टाढा रहनुपर्छ। नागरिकसँग चाहिँ सामिप्यता स्थापित गर्नुपर्यो, नागरिकलाई सेवामा चाहिँ पहुँच दिनुपर्छ, प्रविधिलाई चाहिँ हामीले इन्ट्रोड्युस गर्नुपर्छ, त्यसलाई चाहिँ ओनरसिप लिनुपर्छ प्रविधिलाई इस्टाब्लिस गर्ने कुराहरूमा। र जति पनि समाजमा यस्ता खालका घटनाहरू छन् त्यो घटनाबाट चाहिँ हामीले पाठ सिक्नुपर्छ भन्ने मेरो चाहिँ नि कुरा हो। त्यही बमोजिम चाहिँ हामीले सबै हाम्रो सचिव बैठक पनि हुन्छ महिना महिनामा र सम्माननीय प्रधानमन्त्रीज्यू र नेपाल सरकार मन्त्री परिषदको विभिन्न समयमा भएका निर्णयहरू पनि सुशासनसँगै सम्बन्धित विषयहरू छन् होइन। तर पनि कुनै अफिसहरूमा हिजो मात्रै तपाईँले मालपोत कार्यालय काभ्रेमा देख्नुभएको थियो होइन, कति पैसा लियो भन्ने, अर्को यस्ता। अब त्यो मान्छेलाई प्रभावित पार्नको लागि त्यस्ता बिचौलियाहरूसँग सङ्गत गरिदिनु भएन नि त कर्मचारीहरूले। सेवाग्राही पनि बिचौलियासँग सङ्गत गरिदिनु भएन, आफूले डाइरेक्ट गएर भन्नु पर्यो के कारणले जग्गा पास हुन सकेन अथवा के कारणले नामसारी हुन सकेन, किन ढिलासुस्ती भयो भन्ने कुरा छ त भन्नु पर्यो। त्यो नभन्दा पनि त हामी पनि दोषी हो नि त, नागरिक पनि त दोषी हो नि त होइन त, भनिदिनु पऱ्यो नि त, कम्प्लेन त गर्नु पऱ्यो नि। एउटा चाहिँ नि नागरिकको हेर्नुहोस् सुशासन कायम गर्नको लागि, सेवा प्रभावलाई प्रभावकारी बनाउनको लागि, विकास प्रशासनलाई सुदृढ गर्नको लागि चाहिँ नागरिकहरूको भूमिका चाहिँ महत्त्वपूर्ण हुन्छ। नागरिक समाजको भूमिका महत्त्वपूर्ण हुन्छ, नागरिकहरूको भूमिका महत्त्वपूर्ण हुन्छ। दुईटा नागरिक समाज, नागरिक र प्रशासन को चाहिँ अन्तर सम्बन्ध चाहिँ जति गाढा हुन्छ त्यति नै चाहिँ सार्वजनिक प्रशासन चाहिँ सुदृढ हुन्छ। नत्र भनेदेखि चाहिँ हिजोको जस्तै पहिलाको जस्तै परम्परागत ढङ्गमा चाहिँ को कार्यशैली पनि कर्मचारीले अपनाउने, त्यही कार्यशैलीलाई अपनाएर चाहिँ सेवाग्राहीले काम लिन खोज्ने हो भने त हामी यो नयाँ युगको सार्वजनिक प्रशासन चाहिँ इस्टाब्लिस गर्न सक्दैनौँ।
जस्तो अहिले लोकसेवा आयोगले लामो प्रक्रिया पुरा गरेर उत्कृष्ट राष्ट्रसेवकहरूको छनौट गर्छ अथवा कर्मचारीहरूको छनौट गर्छ। ती नयाँ जुन नयाँ पुस्ता आउँछ ती पुस्ता चाहिँ फेरि यो अनियमितता भ्रष्टाचार जन्ने कार्यक्रमहरूमा नलागुन् भन्नका लागि सुरुदेखि नै उहाँहरूलाई कस्तो स्कुलिङ गर्नुपर्ला भन्ने लाग्छ?
होइन, यो त यस्तो तपाईँ के छ भन्दाखेरि अब हामीसँग स्टाफ कलेज पनि छ होइन। पहिलो कुरा त के हो भन्दाखेरि यो मनोवृत्ति सुधार गर्ने भन्ने कुरा चाहिँ त्यो आफैमा डिपेन्ड गर्ने विषय हो। हेर्नुहोस्, पहिलो कुरा चाहिँ हैन, अरूले भनेर चाहिँ हुने विषय होइन जस्तो मलाई लाग्छ। बानी व्यवहार सुधार गर्नुपर्ने विषय। तर पनि हामीले यो पोलिसी नीतिगत माध्यमबाट अथवा ट्रेनिङकै माध्यमबाट चाहिँ यो समाजमा चाहिँ यस्ता खालका गतिविधिहरू रोक्नको लागि, अनियमितता संलग्न हुन नदिनको लागि चाहिँ हामीले उहाँहरूलाई चाहिँ विभिन्न समयमा भनेका पनि छौँ। र केही अहिलेको नयाँ यङ साथीहरूले चाहिँ केही सुधारका कामहरू सुरु पनि गर्नुभएको छ, नयाँ साथीहरूले गर्नुभएको छ। अहिले भने जस्तै चाहिँ तपाईँको यो ब्युरोक्रेसी अथवा कर्मचारी संयन्त्रले चाहिँ कामै नगरेको भन्ने होइन। अहिले चाहिँ तपाईँको त्यसो भए यो अहिले जति भइरहेछ कामहरू, अहिले चाहिँ जति विकास निर्माणको कामहरू चाहिँ तपाईँको हिजोको विगतको तुलनामा एकदमै राम्रो भएको छ, समृद्धितिर उन्मुख छ, धेरै विकासका गतिविधिहरू चाहिँ अगाडि बढिरहेका छन्। तपाईँको चाहिँ एकदमै दुःख हैरानी परेको बेलामा, विपद व्यवस्थापनको बेलामा हाम्रो कर्मचारी साथीहरूले दिनरात नभनी काम गरिराख्नु भएको छ। हिजो भूकम्पको बेलामा काम गर्नुभयो, कोभिडको बेलामा चाहिँ निजामती कर्मचारी नै अग्रसर भएर काम गर्यो। ब्युरोक्रेसीले काम गरिरहेको छ नि, नगरे भन्ने होइन नि त। कस्तो हुँदो रहेछ भने अब 100 हजारजना मान्छेले काम गरेको छ, तपाईँ कहीँ अब एकजना मान्छेले चाहिँ समस्या सिर्जना गर्ने भने त्यो 999 नै खराब भन्ने प्रवृत्ति, समाजबाट हेर्ने प्रवृत्ति पनि अलिक नकारात्मकै हो। 999को पनि हिसाब किताब चाहिँ राख्नुपर्छ। त्यो कारणले गर्दाखेरि त्यो एकजनालाई सुधार कसरी गर्ने भन्नेतर्फ चाहिँ हामीले अबका दिनमा चाहिँ ध्यान केन्द्रित भएर काम गर्नुपर्ने हुन्छ।
जस्तो संविधान जारी भएको एक दशकपछि सेवा ऐन जारी हुने क्रममा छ। यो प्रतिनिधि सभाबाट पारित भयो, राष्ट्रिय सभामाबाट पारित भयो र फेरि प्रतिनिधि सभामा फर्केको छ। यद्यपि यो ऐन राष्ट्रपतिबाट प्रमाणीकरण भएर सार्वजनिक हुन बाँकी नै छ। यसले चाहिँ यो सङ्घीयता कार्यान्वयन गर्नका लागि कतिको सकारात्मक प्रभाव पार्ला भन्ने लाग्छ छोटकरीमा?
यो अब लामो छलफलपछि अब करिब भनौँ अब 10 वर्षपछि भनौँ न चाहिँ कानुन अहिले स्वीकृत हुने क्रममा छ। सम्माननीय राष्ट्रपतिज्यूकोमा पुग्ने लाइनमा छ। अब यसमा चाहिँ सङ्घीयता आइसके पछाडि हामीले समायोजन ऐन ल्यायौँ र केही कर्मचारीहरू समायोजन गरियो र समायोजन भएको कर्मचारीहरूको पनि आफ्नो गुनासोहरू छ। उहाँहरू फोर्सफुल्ली समायोजन भएर जानुभएको छ र केही स्थानीय तहहरूमा र प्रदेश सरकारमा चाहिँ उहाँहरूले कर्मचारी भर्ना गर्नुभयो, तर वृद्धि विकासको चाहिँ बाटो कस्तो हुने भन्ने चाहिँ उहाँहरूले बनाउन सक्नु भएको छैन। किन भन्दाखेरि सङ्घीय निजामती सेवा ऐन बमोजिम हुनेछ भन्या भएर अथवा त्यसको विपरीत हुने छैन भन्या भएर सङ्घीय निजामती सेवा ऐन त हामीले बनाएको थिएनौँ, होइन। त्यो कारणले गर्दाखेरि केही कम्प्लेक्सिटीहरू आए र त्यही कन्फ्युजनहरू हटाउने हिसाबमा चाहिँ अहिलेको निजामती सेवा ऐनको विधेयक अब स्वीकृत हुने क्रममा छ। यसले चाहिँ नि सङ्घीयता कार्यान्वयनका विषयहरू, सङ्घ, प्रदेश र स्थानीय तहमा कार्यरत कर्मचारीको वृद्धि विकासको विषयदेखि लिएर अरू विषयहरूलाई पनि पोजिटिभ सकारात्मक हिसाबले चाहिँ उल्लेख गरेको छ। अब यो कानुन स्वीकृत भइसकेपछि कानुनमा उल्लेख भएका विषयहरूलाई कार्यान्वयनमा लैजानको लागि हामीले नियमावली बनाएर चाहिँ
जस्तो यो निजामती सेवाबाट राजीनामा दिएका र अवकाश प्राप्त कर्मचारीहरूले चाहिँ 2 वर्षसम्म चाहिँ विश्राम लिनुपर्ने अथवा कुलिङ पिरियड राख्नुपर्ने भन्ने खुब चर्चामा आयो। अन्तत यो राष्ट्रिय सभा र फेरि प्रतिनिधि सभामा फर्केको छ, यो पारित हुने क्रममा छ। यसको सकारात्मक प्रभाव र नकारात्मक प्रभावबारे यहाँले केही बताइदिनुहुन्छ कि?
अब यो धेरै डिबेट पनि भयो। हेर्नुहोस् यो होइन, यो मैले त आफ्नो धारणा चाहिँ राज्य व्यवस्था समितिमा राखिसकेको पनि हो। यो संविधानको भावना बमोजिम चाहिँ निजामती सेवा ऐन बनाउनुपर्छ यो विषयमा भन्ने कुरा पनि राखेको हो। अब प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट स्वीकृत भएर स्वीकृत हुने क्रममा गइसकेका भएर अब यस विषयमा धेरै नबोलौँ। यसले चाहिँ यो जुन रिटायरमेन्ट हुने कर्मचारीहरूको ज्ञान र सिपको या स्किलको चाहिँ सरकारले प्रयोग गर्ने विषयमा चाहिँ सीमितता चाहिँ स्थापना गर्छ क्या, यसले सीमित बनायो क्या यसले। किनभने नियुक्ति गर्ने कुरा, काम लगाउने कुरा त सरकारको अधिकारको विषय हो नि त, होइन? त्यसलाई सीमित पार्छ कि भन्ने मलाई लाग्छ।
जस्तो अतिरिक्त सचिव हटाइयो, सहसचिव र नायब सुब्बा खुल्लाबाट पनि आउने भए, निजामती कर्मचारीले प्रशिक्षण दिन नपाउने जस्ता कतिपय व्यवस्था मन्त्रालयले नै प्रस्ताव गरेको छ, यही लागू हुने अवस्थामा छ। विश्राम अवधि राष्ट्रिय सभाले राख्यो, के भन्नुहुन्छ?
अब ठिकै छ, यो स्वीकृत भइसकेपछि यसलाई छुट्टै विश्लेषण गरौँला।
तीन तहको सरकारमा रहेका जनप्रतिनिधिहरूले सरकारको स्थायी संयन्त्रले सहयोग गरेन भन्ने चाहिँ बेला बेलामा गुनासो गर्ने गरेको पाइन्छ। अब यो सहयोग नगरेको आरोप लागेको हो कि राजनीतिज्ञहरूले कानुन नियम विपरीत जबरजस्ती काम गराउन खोज्दाखेरि चाहिँ त्यस्तो भएको, यहाँहरूको के अनुभव छ?
अब यस्तो हुन्छ हेर्नुहोस्, अहिले मैले यो इकोलोजीको कुरा गरेको थिएँ नि, यो सेवा प्रवाहदेखि लिएर विकास निर्माणका कामहरूमा चाहिँ कर्मचारीले मात्रै नगरे होइन क्या, कर्मचारीले कार्य गर्ने वातावरण चाहिँ कहीँ कतैबाट कुनै समयमा त्यो परिवेशमा डिस्टर्बेन्स भएको कुराको चाहिँ विश्लेषण खोजी चाहिँ भएको छैन। कतिपय ठाउँहरूमा तपाईँले देखिराख्नु भएको छ, स्थानीय तहका चाहिँ जनप्रतिनिधिहरूले कर्मचारीलाई दुर्व्यवहार गरेका छ। कहीँ चाहिँ प्रदेशमै प्रदेश सरकारका मन्त्रीजीहरूले पनि त सुनिन्छ, न्युजहरूमा देखिराख्नु भएको छ, त्यसले त्यति संस्कारगत व्यवहार चाहिँ भएको छैन भन्ने देखिन्छ नि त। मन्त्रीको तर्फबाट पनि त्रुटि भयो होला, कर्मचारीको त्रुटि तर्फबाट पनि त्रुटि भएको होला। अब अरू अरू निकायहरूमा पनि त्यस्तो देखिन्छ कि। यो कस्तो भन्दाखेरि यो कर्मचारी र राजनीतिज्ञ भनेको चाहिँ एउटा सिक्काको दुईटै पाटा हुन् भन्ने कुरा चाहिँ प्रिन्सिपली नै बुझाउन हामीले बुझाउन पनि सकिएन, उहाँहरूले पनि बुझिदिनु भएन। एउटा सिक्काको दुईवटा पाटा भइसकेपछि त एउटा पाटो मात्रै स्ट्रङ भएर त भएन नि, अर्को पनि ख्याल गर्नु पऱ्यो नि त, होइन त? पोलिटिसियनहरूले त, राजनीतिज्ञहरू त नीतिगत निर्णय गर्ने हो, अल्टिमेटली कार्यान्वयन गर्ने भनेको त कर्मचारी नै हो फेरि, होइन त? कानुनमै उल्लेख छ, कसले के गर्ने भन्ने कुरा सुशासन ऐनमै उल्लेख छ, हाम्रो भूमिका स्पष्ट छ। आफ्नो भूमिका चाहिँ सबैले निर्वाह गरिदिने भनेदेखि चाहिँ यसमा समस्या हुँदैन। तर कहिलेकाहीँ के भन्छ भने भूमिका चाहिँ आफ्नो भूमिकाको ख्याल नगर्ने, आफ्नो जिम्मेवारीको ख्याल नगर्ने अनि अर्कोको काममा चाहिँ हस्तक्षेप गर्न खोज्ने, त्यो खालको प्रवृत्ति चाहिँ बढ्दै जाँदाखेरि यो सेवा प्रवाहमा असर पर्छ, विकास निर्माणमा असर पर्छ। अहिले तपाईँले कर्मचारीको मनोबलको कुरा गर्नुभएको थियो। तलब बढ्नु, पारिश्रमिक बढ्नु एउटा विषय हो, तर कार्य वातावरण सिर्जना गर्नु अर्को विषय हो। अहिले चाहिँ हेऱ्यो भने स्थानीय तहमा र प्रदेशका केही मन्त्रालयहरूमा र सङ्घीय सरकारका केही कार्यालयहरूमा, मन्त्रालयहरूमा के देखिन्छ भने कार्य वातावरणको चाहिँ त्यो कम हुँदै गएको हो कि भन्ने मैले अनुभूति गरिरहेको छु। यो चाहिँ नि कुनै पनि हिसाबमा राम्रो विषय होइन। किन भन्दाखेरि मैले अगाडि भने प्रिन्सिपली नै ब्युरोक्रेसी भनेको के छ भन्दाखेरि नीतिलाई कार्यान्वयन गर्ने र नीति बनाउँदाखेरि फिडब्याक दिने अङ्ग हो भनेर बुझिदिनु पऱ्यो क्या। र हामीले पनि के बुझ्नु पऱ्यो भन्दाखेरि राजनीतिक र कर्मचारी प्रशासनको चाहिँ ब्युरोक्रेसी नमिलिकन चाहिँ समृद्धि हासिल गर्न सकिँदैन, त्यही बमोजिम हामीले काम गर्नुपर्छ भन्ने कर्मचारीले पनि बुझिदिनु पऱ्यो। त्यहाँ ग्याप सिर्जना गर्नु भएन। हाम्रो स्वार्थ के हुन्छ? मुलुकको स्वार्थ हो। हामी किन अफिस जाने? सेवा प्रवाह गर्न अफिस जाने। त्यो कुरा चाहिँ बुझिदिनु पऱ्यो। त्यो बुझ्न नसकेको कारणले चाहिँ यदाकदा चाहिँ समस्याहरू सिर्जना भएका छन्। यो समस्या चाहिँ लाई निराकरण गर्नुपर्छ। ब्युरोक्रेसीको कमजोरी छ भने त्यसलाई हामीले सुधार गर्नुपर्छ, हामी सुधार गर्छौँ। के अरे राजनीतिज्ञहरूको, मान्य मन्त्रीजीहरूको समस्या छ भने पनि त्यो कुरो उहाँहरूले रियलाइज गर्नुपर्छ। यो रियलाइज नगरी त कसरी हुन्छ र? यो गल्ती त जोसुकैबाट नै हुनसक्छ, मान्छेबाटै गल्ती हुने हो नि, मान्छेबाट गल्ती हुने हो होइन। हामीले इनपुट दियो भने कम्प्युटरले गल्ती गर्ने हो। हामीले जे चाहिँ टाइप गर्छौँ अथवा जे सिस्टम चलाउँछौँ गल्ती गऱ्यो भने उसले गल्ती रिजल्ट निकाल्छ नि। तर गल्ती त हुनसक्छ, मान्छेबाटै हुने त हुने, गल्ती भन्ने शब्दै मान्छेबाट हुने, उहाँबाटै उत्पत्ति भएको हो, त्यसलाई करेक्सन गर्ने हो नि त, होइन त? बानी व्यवहार सुधार गर्ने भनेको त्यही हो। सबभन्दा ठुलो कुरो के भने रियलाइजेसन हो। सबै कुरो चाहिँ जान्नेछु भन्ने जुन चाहिँ मानसिकता छ नि हामीमा, त्यो नि गलत हो। सिक्नु पर्यो र सिकाउनेले नि सिकाउनु पर्यो, सिक्न सक्ने क्षमता चाहिँ हुनुपर्छ हामीमा चाहिँ। जस्तो मैले कार्यालय सहयोगीबाट सिक्नुपर्छ, किनभने त्यहाँको इन्स्टिट्युसन मेमोरी कार्यालय सहयोगीसँग छ नि। म मुख्य सचिवले कार्यालय सहयोगीलाई सोध्दिनँ, म यो हुँदैन भने कसरी हुन्छ? उसले त हिजोदेखि 20औं वर्ष त्यो अफिसमा बसेर काम गरिरहेको हुन्छ, फाइल खोज्न लगाउनु पऱ्यो, हिजो कसरी काम आइरहेको थियो उसलाई मात्रै, उहाँलाई मात्रै थाहा हुन्छ नि। अब मैले सबै जानेको छु भने कसरी हुन्छ र, कसरी जान्दछ त्यो? त्यो कारणले गर्दाखेरि यो सबै पक्षबाट चाहिँ आफ्नो गल्तीलाई स्वीकार गर्ने क्षमता र ज्ञान चाहिँ सबै मान्छेमा छ भन्ने चाहिँ एउटा आफूलाई ज्ञान, तपाईँसँग के ज्ञान छ त्यो ज्ञान मैले लिन सकेको म ज्ञानी हुन्छु त। तपाईँसँग भएको ज्ञानलाई मैले वास्ता गरिनँ भने म कसरी ज्ञानी हुन्छु, होइन त? म त यो एकोहोरो ज्ञान मात्रै हुन्छ नि त। मेरो एकोहोरो ज्ञानले के हुन्छ र अहिलेको समाजमा, होइन त? हुँदैन नि त। हामी त सबै कुराको चाहिँ नलेज भएर त्यसलाई परिष्कृत गर्नु पर्यो, होइन? नलेज भएको ब्युरोक्रेसी, नलेज गभर्नेन्स भन्ने आयो अहिले नयाँ टर्मिनोलोजी, होइन? ज्ञानयुक्त प्रशासन भनेको त्यही हो। सबैको ज्ञानलाई एकुमुलेसन गर्ने, त्यसपछि आफूले सेवा प्रवाह गर्ने।
हामी निजामती सेवा दिवस 2082 को सन्दर्भमा कुरा गरिरहेका छौँ र सङ्घ, प्रदेश, स्थानीय तहको वडा कार्यालयसम्म रहेका निजामती कर्मचारीहरू, त्यस्तै विदेशका विभिन्न राजदूतावास र नियोगहरूमा कार्यरत समस्त निजामती कर्मचारी र देशवासीलाई के भन्न चाहनुहुन्छ?
सबै निजामती कर्मचारी साथीहरू र सार्वजनिक सेवामा कार्यरत सबै कर्मचारी साथीहरूलाई मेरो हार्दिक आग्रह पनि छ। अहिलेको निजामती सेवा दिवस हाम्रो 22औं निजामती सेवा दिवस हो, यसको हार्दिक शुभकामना पनि छ, बधाई पनि दिन चाहन्छु। र अब चाहिँ हामीले अबका दिनमा चाहिँ नयाँ ढङ्गले काम गर्ने कार्यशैली विकास गरौँ र एकदमै जिम्मेवार ढङ्गबाट आफ्नो भूमिकामा रहेर एकदमै दत्तचित्त भएर प्रविधिलाई उपयोग गरेर, बढीभन्दा बढी प्रविधिलाई उपयोग गरेर सकारात्मक सोचका साथ नागरिकहरूका जुनसुकै समस्यालाई पनि हल गरौँ, हल गर्ने प्रयत्न गरौँ र समयमै चाहिँ उहाँहरूलाई सेवा दिउँ। उहाँहरूको सन्तुष्टि नै हाम्रो धर्म हो, यही सन्देश म दिन चाहन्छु।
हस् मुख्य सचिवज्यू, तपाईँले दिनुभएको समय र विचारका लागि धन्यवाद। निजामती सेवा दिवसको अवसरमा तपाईँको सन्देश नागरिक र कर्मचारी दुवैका लागि प्रेरणादायी हुने विश्वास हामीले लिएका छौँ। गोरखापत्र अनलाइनका तर्फबाट तपाईँलाई पुनः धन्यवाद छ। प्रविधिमा मनोज रत्न साई र केशव गुरुङ र म प्रस्तोता नारद गौतमलाई बिदा दिनुहोस्। नमस्कार।